यही धरा पुज्दछु पौरखीको, देऊ मलाई कलमा दिनाना, म भर्न चाहन्छु युगिन पाना। सम्पूर्णमा नमस्कार। अब हामी सम्मानित प्रतिभाको रचना वाचन सत्रमा सुरु गर्छौँ। यस सत्रको अभिभावकत्व ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी नेपालका केन्द्रीय सल्लाहकार आदरणीय विष्णुप्रसाद नेउपानेज्यूमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि आदरणीय सम्मानित प्रतिभा कोशी प्रदेशबाट चिन्तामणि निरौलाज्यूलाई, मधेस प्रदेशबाट सरोज प्रसाद शाहज्यूलाई, बागमती प्रदेशबाट केशव घिमिरेज्यूलाई, गण्डकी प्रदेशबाट रोशन तिमल्सिनाज्यूलाई, लुम्बिनी प्रदेशबाट निशा पाण्डेज्यूलाई, कर्णाली प्रदेशबाट शिवराज शाहीज्यूलाई र सुदूरपश्चिम प्रदेशबाट सुनिल बुढा कछुवाज्यूलाई मञ्चमा आमन्त्रित गर्दछु। अब रचना वाचन गरिदिनु हुन आदरणीय कोशी प्रदेशबाट चिन्तामणि निरौलाज्यूलाई म अनुरोध गर्दछु।
ओहो, यो माइक त पुरै। हेलो, सम्पूर्णमा मेरो नमस्कार। अब आज हामीले धेरै गजलहरू पनि सुन्यौँ, कविताहरू पनि सुन्यौँ, छोड भन्न थालिसक्यो। तर मेरो सादा जीवन तिमी बिना आधा भएको छ, मुटुमा ठुलो घाउ छ। तिमी आउँदैनौ, अरू आउँछन्, घाउ चस्काउँछन् अनि तिम्रो याद आउँछ। मन खोलेर रुन पनि सक्दिनँ, फेरि मर्दले हजारौँ दर्द लुकाएर नि आफूप्रति गर्व गर्नुपर्छ, नत्र समाजले नामर्द भन्छ। अब अरू एक दुईवटा म भन्छु। तेरो बा प्रेम त भयो, तर राम्रो र खुसी जीवन बिताउने रहर अधुरै रह्यो। झुपडीको जीवन प्रेमले सोचे भन्दा फरक हुँदो रहेछ। प्रेम झुपडीमा मजाले चल्छ, तर जीवन सोचे जस्तो अलिक नचल्ने रहेछ। अब एउटा मुक्तक पनि छ यही बुकमै, त्यो पनि म भनिदिइहाल्छु। दिन रात दिन रात घरिघरि, दिन रात घरिघरि आँसु आँखाभरि, अनि वर्षन्छ सिरानीमा झरी। झरी झर्दैछ, झरी झर्दैछ, तिम्रा यादले मलाई बलात्कार गर्दैछ, त तिमीलाई भुलौँ कसरी? जब तिमीलाई भुल्छु भन्छु, मेरा आँखामा तिम्रो मुस्कान आइदिन्छ, तिम्रो अनुहार आइदिन्छ, हिँडाइ बोलाइ गराइ सबै आइदिन्छ, अनि केही नआएको बेला तिमी स्वयं सपनीमा आइदिन्छौ। म अझ एक दुईवटा भन्न चाहेँ। जताततै जताततै छल माथिको छल, माया गरेको फल मात्र आँसुको फल।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक प्यारो भाइ। आजको माहौल अलिकति गजलमय भएको छ। अब मैले पनि गजलै सुनाउने कोसिस गरेको छु। आउन त आउँछ ऊ, आउन त आउँछ ऊ, केही लिएर आउँछ। आउन त आउँछ ऊ, केही लिएर आउँछ, सुनसान सुनसान शीतल रातमा थोरै पिएर आउँछ। आउन त आउँछ ऊ केही लिएर आउँछ, आउन त आउँछ ऊ केही लिएर आउँछ, सुनसान शीतल रातमा थोरै पिएर आउँछ। पाएकी छौ कदर गर, पाएकी छौ कदर गर, अर्कैले लैजाला फेरि, पाएकी छौ कदर गर, अर्कैले लैजाला फेरि, मेरो बन्न पनि कोही यहाँ सात जन्म जिएर आउँछ। आउन त आउँछ ऊ पक्कै केही लिएर आउँछ, सुनसान शीतल रातमा थोरै पिएर आउँछ। बिस्तारै माया घट्दै जान्छ भन्छौ तिमी, बिस्तारै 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 माया घट्दै जान्छ भन्छौ तिमी, बिस्तारै माया घट्दै जान्छ भन्छौ तिमी, हेर न कहाँ कहाँबाट माया निस्किएर आउँछ। बिस्तारै महोदय बिस्तारै माया घट्दै जान्छ भन्छौ तिमी, बिस्तारै माया घट्दै जान्छ भन्छौ तिमी, हेर न कहाँ कहाँबाट माया निस्किएर आउँछ। म प्रेम बचाउन हरदम कोसिस गरिरहेछु, म प्रेम बचाउन हरदम कोसिस गरिरहेछु, म प्रेम बचाउन हरदम कोसिस गरिरहेछु, यही सम्बन्ध तोड्न भने कोही जिस्किएर आउँछ। आउन त आउँछ ऊ पक्कै केही लिएर आउँछ, सुनसान शीतल रातमा थोरै पिएर आउँछ। म गजलको अन्तिम शेरमा छु, म गजलको अन्तिम शेरमा छु। आज सम्बन्ध छुटे पनि, आज सम्बन्ध छुटे पनि सुरुमा लागेको थियो, आज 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 सम्बन्ध छुटे पनि, आज आज सम्बन्ध छुटे पनि सुरुमा लागेको थियो, तिम्रो प्यारको ढोका पनि भत्किएर आउँछ। आउन त आउँछ ऊ पक्कै केही लिएर आउँछ, सुनसान शीतल रातमा थोरै पिएर आउँछ।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक विभूति भाइ। उपस्थित सबैमा नमस्कार। म रोशन तिमिल्सिना, कास्की पोखराबाट। यहाँहरू सबैलाई एउटा कविता सुनाउँछु। मैले सुनाउने कविताको शीर्षक छ आगोको झिल्कामा कवि। कविताको शीर्षक आगोको झिल्कामा कवि। आँसु पिएर पनि कसरी कसरी ओकलिरहेछ एउटा कवि आगो। उसलाई लाग्न सक्छ आँसु पिएपछि आँसु नै बर्सिन्छ। उसलाई लाग्न सक्छ आँसु पिएपछि आँसु नै बर्सिन्छ। पखालिन सक्छ देशको अनुहारमा वर्षौंदेखि टाँसिएको अमिट दाग, बगाउन सक्छ अड्किएको कसिङ्गर, सिँचाइ गर्न सक्छ आशाको बन्जर। तर यहाँ लगातार एकोहोरो बर्सिरहेछ आगोको झिल्का। तर यहाँ लगातार एकोहोरो बर्सिरहेछ आगोको झिल्का। त्यो मधुरो झिल्काले न देखाउन सक्ला देशको विपन्नता, न जलाउन सक्ला कुना कुनाको गरिबी, न बाल्न सक्ला अन्धकारमा टुकी। यसरी एकोहोरो बिम्ब भएर पोखिरहेछ झिल्का। यसरी एकोहोरो बिम्ब भएर पोखिरहेछ झिल्का। त्यो झिल्का घरि पुग्न खोज्छ गरिबको छानोमा, म पानी भएर निभाउन खोजिरहन्छु। त्यो झिल्का घरि पुग्न खोज्छ गरिबको छानोमा, म पानी भएर निभाउन खोजिरहन्छु। त्यो झिल्का घरि पुग्न खोज्छ दरबारको राजगद्दीमा, म हुरी बनेर निभाउन खोजिरहन्छु। त्यो झिल्का जतासुकै पुगे पनि, जहाँसुकै पुगे पनि, त्यो झिल्का जतासुकै पुगे पनि, जहाँसुकै पुगे पनि म निभाउन खोजिरहेछु हर प्रयासमा। यति बेला लोभको मटितेलले देश भिजेको छ। यति बेला लोभको मटितेलले देश भिजेको छ। के त्यो झिल्का नियन्त्रण होला? धन्यवाद।
धन्यवाद रोशन तिमल्सिनाज्यू।
उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्ते। म शिवराज साई, मेरो घर कर्णाली प्रदेश। विशेष त म कथा लेख्छु, कविता लेख्दिनँ, त्यही भएर सुनाउने कुरो मसँग केही पनि छैन। त्यसमा क्षमा प्रार्थी पनि छु। अब त्यो क्षमा माग्नुपर्ने कारण होइन, कथा लेख्ने मान्छेलाई कविता सुनाउने कुरो त भएन, कथा हो। र त्यो कथा मार्फत मलाई, कर्णालीलाई र कर्णालीका आमा दिदी बहिनीहरूलाई सम्मान गर्नुहुने नवसर्जक साहित्य चौतारी नेपाल र त्यसका संस्थापक संरक्षक दीपक गौतमज्यू र कृष्णहरि लामिछाने स्मृति सम्मानका सम्मान तथा त्यसका संस्थापक अर्चना दाहालज्यूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँहरू सम्पूर्णमा सप्रेम ससम्मान धन्यवाद। नमस्ते।
यो कछुवाको हो एउटा चिनो गरेर सम्भार, जे देखे मैले जे बुझे मैले नरह व्यवहार। किताब यो तितो सत्य किताब बने बनला मसिनो, म मरी गए आउन्न फर्की यो मेरो चिनो हो। म मरी गए आउन्न फर्की यो मेरो चिनो हो। धन्यवाद विभूति दाई। र यहाँ उपस्थित सम्पूर्णमा मैले एकमुष्ट नमस्कार टक्र्याउन चाहेँ र सम्पूर्णलाई आग्रह पनि गरेँ कछुवाको तर्फबाट आएको नमस्कारलाई स्वीकार दिन। र गुरुले भन्नुभयो कछुवा नाम किन राखेको भनेर स्पष्ट गरिदिन, यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो कछुवा भन्ने नाम चाहिँ म कक्षा 8मा पढ्दाखेरि राखिएको हो। यो नाम चाहिँ मेरा सहकर्मी साथीहरूले राखिदिएका हुन्। म स्कुल पढ्दा अलि लोसे स्वभावको हुनाले कछुवा कछुवा भनेर जिस्काउँथेँ र मैले त्यसैलाई एउटा के भन्छ आइडेन्टिटीको रूपमा चाहिँ अहिले खडा गर्न पाएँ। त्यही भएर आज कछुवा तपाईँहरू सामु छ। र धेरै अग्रज साहित्यकार दाइ दिदीहरूले पनि कविता सुनाउनु भयो, गद्य साथसाथै पद्य पनि सुनाउनु भयो। र म चाहिँ अब यहाँहरूमाझ एउटा गजल वाचन गर्न चाहन्छु। यद्यपि आज कछुवा कविका रूपमा तपाईँहरू सामु उभिएको भए पनि म यहाँहरूलाई एउटा गजल वाचन गरेर सुनाउन चाहन्छु। कति खुबसुरत हुन्छ होला त्यो पल, कति खुबसुरत हुन्छ होला त्यो पल, जब एक प्रेमीले प्यारको इजहार गर्छ। जन्मिँदा पुरा 9 महिना पर्खेको इन्सान, केही केही हिन्दी वर्डहरू पनि छन् यसमा। जन्मिँदा पुरा 9 महिना जन्मेको, 9 महिना पर्खेको इन्सान, जन्मिँदा पुरा 9 महिना पर्खेको इन्सान आज दुनियाँलाई छोड्न हतार गर्छ। कसैले नफरत गर्छ, कसैले प्यार गर्छ, छिमेकीले मेरो मृत्युको इन्तजार गर्छ। हिजो एक एक जोड्न पनि बालाई सोध्ने छोरो, हिजो एक एक जोड्न पनि बालाई सोध्ने छोरो, हिजो एक एक जोड्न पनि बालाई सोध्ने छोरो आज सहरमा करोडौँको व्यापार गर्छ। कसैले नफरत गर्छ, कसैले प्यार गर्छ, छिमेकीले मेरो मृत्युको इन्तजार गर्छ। म गजलको अन्तिम शेरमा छु। पढ भन्दा गल्ली गल्ली डुलेर बसे अस्ति, पढ भन्दा गल्ली गल्ली डुलेर बसे अस्ति, आज हस्ताक्षर गर्न पनि किरकार गर्छ। कसैले नफरत गर्छ, कसैले प्यार गर्छ, छिमेकीले मेरो मृत्युको इन्तजार गर्छ, छिमेकीले मेरो मृत्युको इन्तजार गर्छ। धन्यवाद।
हो हो चुइएको खाएरै म पल्केको हो, हो चुइएको खाएरै म पल्केको हो, र त आगो गग्रेटोबाटै सल्केको हो, हो चुइएको खाएरै म पल्केको हो, र त आगो गग्रेटोबाट सल्केको हो। अँध्यारोमा कति गए टल्कने मोती, अँध्यारोमा कति गए टल्कने मोती, खै के को अभावले छाती बल्केको हो, खै के को अभावले छाती बल्केको हो, हो चुइएको खाएरै म पल्केको हो। भरी हुन पक्कै गन्तव्य पुग्नुपर्छ, भरी हुन पक्कै गन्तव्य पुग्नुपर्छ, भरिनकै लागि मन छल्किएको हो, भरिनकै लागि मन छल्किएको हो, हो चुइएको खाएरै म पल्केको हो। काम गर्नकै लागि आएको थियो, काम गर्नकै लागि आएको थियो ऊ, उभिनै नसक्दा एकछिन ढल्केको हो, उभिनै नसक्दा एकछिन ढल्केको हो, हो चुइएको खाएरै म पल्केको हो। अन्तिम शेरमा छु म। हिजोसम्म मधुर थियो अनुहार, हिजोसम्म मधुर थियो अनुहार, आमाको काख पायो र त टल्केको हो, आमाको काख पायो र त टल्केको हो, हो चुइएको खाएरै म पल्केको हो, र त आगो गग्रेटोबाटै सल्केको हो, र त आगो गग्रेटोबाटै सल्केको हो। हस्, धन्यवाद।
धन्यवाद बहिनीलाई। नमस्कार सम्पूर्णमा, म रुबिना शर्माको तर्फबाट आज हजुरहरू समक्ष मैले तीनवटा मुक्तक लिएर आएको छु। मुक्तक सुरु गर्न चाहन्छु।
पहिलो मुक्तक, आफै ठुलो आफै राम्रो मात्र भन्नेहरू, विश्वासको फुलबारीमा खाडल खन्नेहरू, खोज्छन् ठुला सहारा आपत पर्दाखेरि, खोज्छन् ठुला सहारा आपत पर्दाखेरि, आफ्नालाई बेची पैसाका बिटा गर्नेहरू। दोस्रो मुक्तक, माया बेचेर हर्छा टार्न मिल्ने भए, अभावै अभावको नदी हाँसेरै तार्न मिल्ने भए, किन नङ राखी आउँथे कैयौँ मदनहरू खाडीमा, किन नङ राखी आउँथे कैयौँ मदनहरू खाडीमा, भोको पेट पर अँधेरीमा सार्न मिल्ने भए। तेस्रो मुक्तक, सत्य तितो हुन्छ तर लुकाउन सक्दिनँ म, स्वाभिमानले उठ्ने नजर झुकाउन सक्दिनँ म, बोल्न हुन्न धेरै अरे पोथी बासे जस्तै भन्छन्, बोल्न हुन्न धेरै अरे पोथी बासे जस्तै भन्छन्, बिस्कुन सरी घाममा कुरा सुकाउन सक्दिनँ म। हस् त, धन्यवाद।
मानी भुवन भरमा केवल मता पिता पूज्य पाए सकल धरणी बन्दछ यता। थियो ज्यादै पीडा गरिब घरमा जन्मिनु पनि, थियो बाँच्नै गाह्रो रहर कसरी पुग्दछ नि। थियौँ हामी उस्तै चिलबिल सबै सन्तति सरी, बसी भोको बाबा खटिरहनुहुन्थ्यो दिनभरि। अझै चिन्ता अर्को अरू सरह शिक्षा दिनु पनि, लिई ठुलो आशा सुखद मनमा मिल्दछ भनी। बिहानीमा चारै प्रहर रहँदा बा अनि अरू सधैँ उठ्दा देख्थे परिश्रम गरेका तनहरू। लिई साथी डोको अटुट किन भारी हरदिन, अझै धेरै हुन्थ्यो अपजस गरेका श्रम किन। सबै पेवा ठान्थे अवसर भएका चिज जति, पिता मेरो ज्ञानी परिश्रम गरी सन्तोषती। कयौँ पीडा बिर्सी सुखद श्रमले मिल्दछ भनी, खुसी ज्यादै देख्थे अविरल खटेरै अझनी। सधैँ मैले देख्थे थकित किन बाको तन पनि, बुझे डोको बोकी अटुट पसिना बग्दछ नि। सबै पीडा बिर्सी दरिद्र अवश्य हट्दछ भनी, लिई धेरै आशा प्रगति पथमा देख्दछु अनि। भए टाढा छिट्टै तर सकिन मैले सँग हुन, सधैँ मेरो बाबा पिर नलिनु है दुख्दछ मन। भए केही टाढा हजुर सुखको आशिष दिनु, खुसी मान्दै आफू तन र मनमा हर्षित लिनु। खुसी मान्दै आफू तन र मनमा हर्षित लिनु। हस्, धन्यवाद।
धन्यवाद, बहुत बहुत आभार बज्जिका साहित्य संगम के ओर से। अखन्ती म आफ्नै भाषामा आउँछु है। बज्जिका अब ई फागुन का महीना है, हमर कोनो खास तैयारी ना है, लेकिन शुरू होखो होली। सिया निकले अवधवा के ओर, होरिया खेले राम लाला। निकले अवधवा के ओर, होरिया खेले राम लाला।
केकर हाथ कनक फिचकारी हो, केकर हाथ कनक फिचकारी, केकर खोइछा अबीर, होरिया खेले राम लला। राम के हाथ कनक फिचकारी, राम के हाथ कनक फिचकारी, सिया के खोइछा अबीर, होरिया खेले राम लला। सिया निकले अवधवा के ओर, होरिया खेले राम लला। धन्यवाद सम्पूर्ण।